बाको मुख।
मेरो बाबा प्रेसरको बिरामी छ कि भरे केही भएन, म त फेरि बाँकी राख्दिनँ। लु भाइ, यो चिठी सिठी पढ्ने काम केही पनि छैन, तपाईँहरू जानु जानु।
एकैछिन दिदी, एकैछिन है, एकैछिन।
ल, त्यसो भने हामी सबै निस्किन्छौँ।
होइन, एकैछिन, आवेगमा नआउनुहोस्, एकैछिन के सुन्नु न।
आएर तपाईँले जे जे भन्छ त्यही कुरा हामी मान्छौँ।
सुन्नु न, एकैछिन के।
एकैछिन होइन।
एक मिनट त कुरा सुन्दिनु न।
निस्कौँ, निस्कौँ हामी।
सुन्नुहोस् न, सुन्नुहोस् न दिदी, सुन्नु न एकछिन, सुन्नु न एकैछिन के।
जसरी आउनुभयो त्यसरी जानुहोस् न प्लिज।
बाजे बजेसँग कुरा गर्नु थियो उसको बारेमा।
मेरो बारेमा?
अँ।
बाजे बज्यूसँग?
हजुर।
के हो फेरि त्यस्तो?
एकैछिन पानी खाँदैछु, जान्छु के है। मेरो भाइसँग लभ परेछ त्यो टाइपको।
को हो तपाईँको भाइ फेरि?
विकास।
विकास?
अहिले हाम्रो आमा बाबुहरू अलिक सन्चो छैन।
तपाईँको कुरा पनि हामी सुन्छौँ होइन।
होइन, मैले बुझेँ।
ए, थिएँ।
एकछिन सुन्नु न, पहिला मेरो कुरा सुन्नु न।
म सुन्छु तर यहाँ चाहिँ सुन्दिनँ।
बज्यूले सुन्नुहुन्छ अरे, लु भन्नु होइन, आमाले सुन्नुहुन्छ।
एकछिन, आमाले सुन्नुहुन्छ होइन? होइन, आमा पनि सुन्न इच्छुक
आज तपाईँ चुप लागेर जानुहोस्।
पनि। ल, सेवारो दिदी, सेवारो है, ल।
चाहिँदो रहेछ।
औ ल।
सुन्दिनँ मैले, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक आयो।
हेलो, नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। यो सरप्राइज हामी लिएर जाँदैछौँ पूर्वको यो बबाल ठाउँ, यो मूलकोट कटेर हामी सिन्धुलीको बाटो गइराखेको छौँ। अनि यो बाटो चाहिँ म धेरैचोटि हिँडिसकेँ, धेरै पटक हिँडिसकेँ होइन। अनि यहाँ चाहिँ यस्तो मजाको ठाउँ छ यो होइन, रातो माटो आमामामा। अनि पारिपट्टि उतापट्टि रामेछाप जाने बाटो होइन। मनसँग मन जोड्नको लागि हामी पूर्व जाँदैछौँ। पूर्वमा यो सरप्राइज पठाउनु भएको छ लन्डनबाट हाम्रो सीमा दिदीले होइन, जो साइली छोरी हुनुहुन्छ। बाबा आमाको लागि पठाउनु भएको यो सरप्राइजको प्याकेज दिएर अब हामी पूर्व पुगी सुनसरी पुगेर त्यहाँको मोमेन्ट्स कैद गरेर हामी तपाईँलाई दिन्छौँ। एकछिन बस्दा बस्दा पाटियो, के पाटियो भन्दाखेरि चाक पाटियो होइन। लास्ट पाटेर एकछिन अब भिडियो पनि हुन्छ भनेर चाहिँ म चाहिँ यसरी हिँड्दैछु। अनि उहाँको बाबा मम्मी चाहिँ 80 प्लसै हुनुहुन्छ होइन। अनि उहाँले चाहिँ के गर्न खोज्नु भने खासमा फादर्स डेको लागि गर्न खोज्नु भएको थियो। फादर्स डेको लागि गर्नुभन्दा बरु 15 गते होइन, 15 गते, 7 गते फादर्स डे थियो। अब यही भदौको 15 गते आमाको बर्थडे। अनि आमाको बर्थडे पारेर चाहिँ उहाँले चाहिँ फादर्स डेको लागि बाबालाई पनि, अनि आमाको बर्थडे भइहाल्यो, आमाको लागि चाहिँ बर्थडेको दिनमा पारेर जे होस् बाबा मम्मी दुवैको लागि उहाँले पठाउनु भएको सरप्राइजको प्याकेज लिएर हामी सुनसरी जाँदैछौँ। यो ठाउँमा मैले पहिला नि एकचोटि एउटा भिडियो ओपनिङ गरेको थिएँ। यस्तो दामी ठाउँ छ यो होइन, यस्तो मजाको ठाउँ छ, सर्व आनन्दको ठाउँ छ है। अनि यो बाटो पनि अति नै बबाल छ। यो बाटो हुँदै हामी धेरैचोटि हिँडिसक्यौँ यो बाटो होइन। अब हेरौँ त्यहाँ गइसकेपछि त्यहाँको रियाक्सन मुमेन्ट्स कस्तो आउँछ। अब 80 प्लस भइसकेपछि हामीले त्यस्तो साह्रो प्र्याङ्कहरू चाहिँ गर्दैनौँ होइन, किनभने कथा चाहिँ छ, तर प्र्याङ्क भन्दा पनि अब एउटा स्टोरी चाहिँ छ। त्यो स्टोरीमा त्यो स्टोरी दिनुभएको फेरि दिदी आफैले दिनुभएको छ होइन। अब दिदीले दिनुभएको स्टोरीमा बग्दाखेरि बाबा आमाले के भन्नुहुन्छ होइन, अब म माग्न जान लागेको चिज दिनुहुन्छ कि दिनुहुन्न होइन, त्यो थाहा पाउनको लागि तपाईँले हाम्रो भिडियो पुरा हेर्नुपर्ने हुन्छ। दिदीले कुन स्टोरी दिनुभएको छ होइन, त्यो स्टोरी थाहा पाउनको लागि अनि साथै आमा बाबाको रियाक्सनको लागि तपाईँले हाम्रो भिडियो पुरा हेर्नुपर्ने हुन्छ। कस्तो आउँछ, के आउँछ, स्टोरी के हुन्छ, यो थाहा पाउनको लागि होइन। अनि तपाईँ पनि यस्तै सरप्राइज दिन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp, Ayush.station Insta, Ayush station फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। तपाईँको घरसम्म पुगेर हामी तपाईँले पठाउनु भएको मायाको पोको तपाईँको फ्यामिलीलाई दिएर त्यहाँको लभ इमोसन मुमेन्ट्स कैद गरेर हामी तपाईँलाई अवश्य नै दिन्छौँ। साथै कुन स्टोरीमा तपाईँ प्र्याङ्क गरेको हेर्न चाहनुहुन्छ, त्यो स्टोरी तपाईँसँग छ भने चट्ट लाएर मलाई कमेन्ट्समा लेखिदिनु मात्र, म त्यो स्टोरीमा झ्याम्म गरेर सरप्राइज दिन्छु प्र्याङ्क गरेर।
ल अब देवीराम भाइ र म होइन, देवी भाइ र म चाहिँ अब पूर्वको लागि हिँडेछौँ। यो रातो माटे के भन्छ यो ठाउँलाई, अघि त्यहाँ सोध्न नि भुलेँ है, तर अति दामी छ ठाउँ चाहिँ होइन, बाटो नि दामी छ, ठाउँ पनि अति दामी छ यहाँको होइन। ल अब हामी पुगेर चट्ट लाएर जाँदाखेरिका केही ठाउँको यस्तै रमाइलो रमाइलो दृश्यहरू पनि देखाउँछौँ, अनि मुमेन्ट्स क्याप्चर गर्ने कुरा त छँदै नै छ। ल टक्क लाएर सब्सक्राइबको बटन दाबिदिनु होला, माया गरिदिनु होला, ताकि मलाई ऊर्जा मिलोस्, जोस जाँगर आओस् होइन, फेरि नयाँ नयाँ स्टोरीमा प्र्याङ्क गरेर मुमेन्ट्स कैद गर्ने। ल अब हाम्रो यात्रा अगाडि बढ्छ। ऊ देवी भाइ अगाडि कुरिरहेको छ। ठाउँ चाहिँ यस्तो छ, सायद त्यो 4 वर्ष अगाडि मैले रामेछाप गएर स्कुटर सरप्राइज गरेको थियो, त्यति बेला चाहिँ फर्स्ट टाइम थियो यो बाटो म हिँडेको। आज शुद्ध गरेर धेरै पटक हिँडिसकेँ यो बाटो चाहिँ, अहिले चाहिँ मैले होइन धेरै पटक हिँडिसक्यो। यस्तो दामी छ हेर्नु नै, आमामामा भ्यू हेर्नुहोस् ल सरर। के हो चाप्यो क्या भाइ, चाप्यो? ल खाली गर टङ्की भाइ ल। यस्तो दामी छ यी ल ठाउँ। तल सुनकोशी नदी बगिरहेछ, यस्तो दामी छ यी बाटो, अति बबाल छ। हामी सुनसरीको लागि हिँड्दैछौँ यति बेला सरप्राइजको लागि। ल पछाडि सुनकोशी नदी छ्वाङ्ग बजिराखेको छ। हामी ठ्याक्क आइपुग्यौँ। कहाँ आइपुग्यौँ भन्दाखेरि ल हेर्नु त, भालु खोला, भालु खोला आइपुग्यौँ हामी यति बेला। यी ठाउँको नाम भालु खोला। यस्तो मजाको ठाउँ छ। ल यो हामी आइपुग्यौँ घुर्मी 60 किलोमिटर यहाँ होइन, जहाँसम्म लाग्छ। यो चाहिँ यतापट्टि हलेसी होइन, के छ हलेसी जाने बाटो हो होइन, अब धाम होइन, यता सिन्धुली त हामी सिन्धुली जाने भयो होइन।
यता सिन्धुली,
यता के देखाएको छ?
सिन्धुली एरोलाहा लेखेर
यता हलेसी, यता हलेसी देखाएको छैन होइन। अनि यहाँबाट माथि गयो भने चाहिँ अब धाम होइन, हलेसी जाऊँ न त। अब हामी सिन्धुली जाऊँ होइन देवी?
एकदम हामी अब सिन्धुलीतर्फ।
जहाँसम्म लाग्छ यो यताको बाटो घुर्मी भनेपछि हलेसी जाने बाटो हो। अनि हामी लाग्दैछौँ सुनसरीको लागि, देवी भाइ अनि म। के छ देवी?
एकदम ठिकठाक छ दाइ।
भोक लाग्यो भने भन है।
हजुर एकदम दाइ।
के भन्ने?
भोक लाग्यो दाइ भन्ने।
अनि मैले के भन्छु रे?
तपाईँले धिकमा मलाई गाडी रोक्नु लगाएर उता फर्केर भुक्नु भन्नुहुन्छ। हौ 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 हौ। थोरै रमाइलो पनि हुन्छ हाम्रोमा।
रमाइलोसँगै होइन, अब रमाइलोसँगै काम पनि हुन्छ हाम्रो।
हजुर
दुई दाजुभाइ आनन्द मन्द गतिमा हिँड्दैछौँ सुनसरीको लागि। अब मुमेन्ट्स कैद गर्ने हाम्रो काम हो, मुमेन्ट्स कैद गरेर हामी तपाईँलाई दिन्छौँ। अनि मन पराउने नपराउने हजुरको जिम्मामा हामी छोड्छौँ। बिस्तारै लाग्दैछौँ सिन्धुलीतिर, सिन्धुलीबाट पनि अझै टाढो जानु छ है, हिँड्दैछौँ हामी। के कसो देवी?
एकदम हामी अहिले यात्रामै छौँ।
बोल बोल।
कति टाइम लाग्न सक्छ हामी ठ्याक्क भन्न सकिँदैन। जब हामी पुग्छौँ तपाईँलाई हामी फेरि दिनेछौँ सूचना, या मार्फत हामी भिडियो मार्फत दिनेछौँ तपाईँहरूलाई। धैर्य गरेर बसिदिनु होला। यही त भन्दा
ल
अहिले।
हामी यति बेला आइयो। पहिला त यसलाई सेल्फी डाँडा भन्थ्यो होइन, अहिले चाहिँ गढी डाँडा नाम दिएछ। ल ऊ माथि पहिला चाहिँ सेल्फी डाँडा भन्थ्यो, अहिले गढी डाँडा लेखेछ होइन। यो रिसेन्टली हो जस्तो लाग्यो। अनि यहाँ चाहिँ तिमी फर्स्ट टाइम होइन देवी, कस्तो लागिरहेछ?
हजुर एकदम मेरो फर्स्ट टाइम हो यो। एकदम रमाइलो र राम्रो रहेछ। तपाईँहरू पनि आउन सक्नुहुन्छ। एकदम राम्रो छ।
होइन, भिडभाड छ पुरा,
मौसम पनि एकदम राम्रो छ आज।
पुरा भिडभाड छ होइन। यहाँ अब त्यहाँ यो चाहिँ एकीकरण गरेको ठाउँ त्यति बेला युद्धकालमा होइन, माथि सिन्धुली गढीबाट गुटुङ टुटुङ अरिङ्गाल सरिङ्गाल फालेर ढुङ्गा सुङ्गा फालेर नेपाल होइन प्रहार गरेर एक बनाएको यो नेपाललाई अहिले सम्पूर्ण देशका नेताहरूले लुचालुच गरेर खतम पारिसके, चुडाएर खाइसके है।
जे मिल्छ त्यहीले प्रहार गरेर आफ्नो इतिहास बनाएको खतम पारिसक्यो।
तर ठिक छ, अब केही छैन। यो हो गढी डाँडा, पहिला सेल्फी डाँडा भन्थ्यो, अहिले चाहिँ गढी डाँडा भन्ने रहेछ। हामी यहाँ आएको बेलामा यसो तपाईँहरूलाई पनि देखाउन भन्ने हिसाबले ल यस्तो भिडभाड हुन्छ यहाँ चाहिँ है। सरै फोटोसोटो खिच्ने त्यही त हो नि। अब यहाँबाट हामी सुनसरीको लागि हिँड्दैछौँ। यस्तो छ है, भिडभाड हुन्छ यहाँ, यस्तो छ है सरर होइन यो डाँडा चाहिँ। अनि यहाँ चाहिँ जुनारको जुस चाहिँ एकदम फेमस हो होइन। यहाँ जुनारको जुसहरू खाने ठाउँहरू टन्नै छ होइन। यताबाट बबाल भ्यू पनि देखिन्छ। सर हेर्नु पर्दाखेरि दामी देख्छ ठाउँ चाहिँ। ल यस्तो छ है। बाटोहरू पनि नागबेली बाटो छ। पहिला पहिला नि, पहिला पहिलाको भिडियोहरूमा पनि मैले खिचेको थिएँ यहाँ
मजा
होइन। ल अब हामी यहाँबाट फेरि लाग्छौँ सुनसरी सरप्राइजको लागि, आफ्नो गन्तव्यको लागि।
आफ्नो गन्तव्यतिर।
झ्याप्प लाएर देवीराम, म पहिलोचोटि देवीराम हिँड्दैछ मसँग long tour, long tour, long tour. Sunsari surprise आउने क्रममा हिजो बेलुका हामी अबेर आइयो अनि इटहरीको स्काई लक्स होटलमा बसियो, जहाँको यो बाल्कोनीबाट इटहरी मजासँग देख्न सकिने रहेछ। अनि स्काई लक्स होटल राम्रो लाग्यो, सफा होइन, मजाको लाग्यो। भाइहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू पनि इटहरीतिर आउँदै हुनुहुन्छ बस्नको लागि, एकदम रिजनेबल प्राइस होइन, राम्रो लाग्यो मलाई चाहिँ स्काई लक्स होटल। ट्याक्क यो मेन बाटोमै होइन, गुगलतिर हान्नुभयो भने नि आउँछ, बस्न सक्नुहुन्छ आएर, गजबको छ सर र भ्यू पनि आनन्दले देखिने। ल स्काई लक्स होटलबाट ठ्याक्क सोल्टी होटलको पारिपट्टि रहेछ स्काई लक्स होटल होइन। तपाईँलाई सजिलोको लागि आउँदै हुनुहुन्छ भने एकदम रिजनेबल छ प्राइस पनि, अनि खाना भात एकदम मिठो छ, भात एकदम मिठो छ। ल अब स्काई लक्सबाट म अनि देवीराम निस्किन्छौँ सरप्राइजको लागि, मनसँग मन जोड्नको लागि। सीमा दिदीको सरप्राइज हो लन्डनबाट, बाबा मम्मीको लागि जो 80+ हुनुहुन्छ बाबा मम्मी दुवैजना, अनि फादर्स डेको भाग र आज परेको आमाको जन्मदिनको अवसरमा लिएर आएको यो सरप्राइज हामी पोखराबाट। यस्तो मजाको इटहरी देखिएछ है। ल अब देवीराम अनि म निक्लिन्छौँ स्काई लक्स होटलबाट।
अनि अब त्यो माल दिदी र ठुलो दिदी पनि आउनुहुन्छ होला।
हजुर
अब आज आमाको बर्थडे भनेको छन् होइन।
हजुर
यहाँ म त बाहिर गएर आएँ, अनि हतार हतार सामानहरू त्यत्तिकै राखेर यहाँ बसेको, ठक्कै कान्छीले फोन गरेछ, अनि भाइ उनीहरू तल आउनु भएको छ भनेर भन्यो नि त।
ठिक छ दिदी, अब नआत्तिनु, अब दिदीहरू सबै आइसकेपछि बल्ल म गर्छु, केही भएको छैन दिदी।
हजुर बिचरा। अनि खानाहरू खानुभयो कि त अहिले?
खानाहरू सबै खाइयो दिदी, टेन्सन नलिनु है।
कति कति बज्यो अहिले भाइ? यहाँनिर 10 बजेर 25 मिनट गयो, 3 बज्यो, यहाँ 10:25 भयो यहाँ ठ्याक्कै।
अहिले 3 बज्यो, 3:10 भयो दिदी। हजुर ठिक छ, अब आधी घन्टा जतिमा त आउनुहुन्छ होला दिदीहरू पनि।
भनेपछि अब
अब हाम्रो दिदीको
त्यही त फोन आयो क्या। आउँछ होला। आएन भने पनि
होइन, टेन्सन नलिनु दिदी।
आएन भने पनि तपाईँ जानुहोस् कि 3:10 भयो भने अब 3:30सम्म भएर चाहिँ तपाईँ जानुहोस्, अनि गएपछि त्यसले दिदीहरूलाई भन्छ क्या।
हजुर हजुर ढुक्क हुनु, म बाबाको
उसरी कुटुम्ब आएको छन्
लाडली छोरीको त्यही अनुसारको सरप्राइज लन्डनबाट ड्याङ्ग सुनसरी म त्यो गर्छु दिदी।
अन्त। ल ल भाइ, अनि त्यो बाबाको चाहिँ मुख हेर्ने पनि अब बर्थडे पनि लेट विस हो, आमाको चाहिँ अब बर्थडे हो होइन।
हजुर एकदम एकदम, हजुर
आमाको पनि अब सबै कुरा भनिदिनु न तपाईँले।
एकदम एकदम दिदी,
अब घरमा जे जस्तो भए पनि अब भाइले खुसियाली, अब बुढापाका भएपछि त बिराम हुन्छ। त्यो दुईजना अहिले तिनैजना तिनीहरू तल बिपीमा गएको थियो रहेछ कि डक्टर रिपोर्टको लागि।
हो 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 हजुर
गएको थियो अरे। अनि हामी चाहिँ जम्मा चारजना हो नि त।
हजुर।
पाइली चाहिँ म हो भाइ। त्यो तपाईँले अघि फोन गर्ने चाहिँ कान्छी हो त्यो चाहिँ, त्यो भर्खर गएको एक हप्ता मात्रै हुँदैछ नेपाल गएको।
हजुर दिदी। लन्डनबाटै? लन्डनबाटै?
लन्डनबाटै गएको एक हप्ता मात्रै हुँदैछ त्यो चाहिँ। अनि त्यसलाई चाहिँ मैले भनेको थिएँ क्या।
हजुर।
अनि यसो बाबा आमालाई पनि तयार पारिराख भनेको थिएँ। कहाँ बाबा लुगा लाउनै मान्नुहुन्न भन्दै थियो, गर्मी छ त्यत्तिकै हो, हुन्छ भनिदिएको।
ठिक छ दिदी। म
अनि म त हिजो के अरे अब तपाईँहरू त्यहाँ एक दिन बस्नु पर्यो अनि बोर नहोस् घुम्नु भनेर चाहिँ मेरो तर्फबाट तपाईँहरूलाई लगाइदिएको है भाइ।
thank you, thank you दिदी। हो नि दिदी, thank you दिदी।
किनभने कि
आफ्नै गाडी लिएर आयो दिदी।
ए आफ्नै आफ्नै त्यो उ नै ल्याउनु भयो त्यो भिडब्लु?
त्यही त्यही भिडब्लु त्यही लिएर आयो दिदी।
भिडब्लु त्यो पासात हो कि के हो तपाईँको? पासात हो?
हजुर दिदी।
भिडब्लु पासात।
भेन्टो।
भिडब्लु पासात भन्ने हो?
भेन्टो, भेन्टो दिदी।
भिडब्लु पासात भन्नेले चाहिँ धेरै सामान आँट्छ क्या भाइ, पछाडि लामो हुन्छ।
भेन्टो। यसको लामै हो दिदी, भेन्टो हो, सेडानमा हो, डिक्की ठुलो छ दिदी।
किनभने मेरो छोरा पनि पहिला यस्तै थियो क्या तपाईँको जस्तै।
ए हजुर दिदी, हजुर।
अनि यो गाडीमा चाहिँ धेरै सामान आँट्छ, मलाई थाहा छ क्या।
हजुर हजुर दिदी।
धन्न भाइ, अब त्यो अतीतमा जे भयो भयो, अब त्यस्तो कुराहरू नसम्झिनु होइन।
हजुर। एकदम एकदम दिदी, तपाईँले अस्ति भनेको कुराहरू दिमागमा गुन्जिरहेछ दिदी।
अब हिजो तपाईँले एउटा हो नि, हो नि भाइ। अब म त कस्तो, मलाई त के अब यस्तो भयो कि अब हामी चाहिँ अब एउटै त्यो मलाई चाहिँ कस्तो भयो भने अब एउटै परिवार जस्तो लाग्नु थाल्यो कि त्यो धेरै तपाईँको हेरेर होला कि मैले।
हो। हजुर, त्यो भनेको मैले कमाएको माया हो कि दिदी।
अनि कस्तो हो नि, हो नि भाइ। अनि त्यहाँदेखि मैले यस्तो सोचेँ होइन, अब त्यस्तो कुराहरू सम्झेर त अब यो दुनियाँलाई खुसी पार्नुपर्छ तपाईँले। नेपाल अधिराज्यभरि इन्डियासम्म गएर होइन, कहिल्यै दुखी नहुनु है भाइ, म चाहिँ त्यही भन्छु तपाईँलाई।
हजुर। एकदम दिदी, एकदम हजुर।
तपाईँलाई एकदम शुभकामना हाम्रो होइन, हाम्रो विशेष गरी मेरो हाम्रो परिवार सबैको। दिदी बहिनी पनि मै जस्तो छ नि, साह्रै बोल्ने
Thank you. ए हजुर हजुर।
बोल्छन् भाइ धेरै उनीहरू पनि।
हजुर दिदी।
म त यहाँनिर घुमेर आएँ, सपिङहरू गरेर ल्याएँ। अनि ठ्याक्क टाइम चाहिँ हेर्दै थिएँ क्या मैले, 3 बजी भनेपछि टाइम हेर्दै थिएँ।
हजुर दिदी।
अनि ठ्याक्क पस्ने बित्तिकै त्यो कान्छीले त्यसले फोन गरेछ।
हजुर।
अनि ठ्याक्क फेरि तपाईँसँग पनि कन्ट्याक्ट भयो। अनि ल अब त्यहाँ पर गर्मी कतिको छ भाइ? धेरै गर्मी होला।
होइन, यहाँ अलि चिसो शीतलै रहेछ दिदी यहाँ चाहिँ।
ए हो, हाम्रोतिर त शीतल छ नि फेरि, माथि त बाबा आमाकोमा त शीतल छ, अलिक माथि पर्छ।
हजुर। हो हो, शीतल रहेछ यहाँ।
घर ठ्याक्क चिनिहाल्नु भयो, अब भइगयो नि, त्यही कालो र सेतो गेट भएको हो होइन।
अब दिदीले फोन हान्ने बित्तिकै ढ्याक्कै जाने हो दिदी।
ल अब त्यहाँनिर तपाईँहरू ऊ चालक भाइ चाहिँ चालक बाबु
नयाँ भाइ।
नमस्कार।
आमै लु नमस्ते नमस्ते, लु राम्ररी राम्ररी चलाउनुहोस् होइन, भगवान्ले रक्षा गरोस् है मेरो भाइहरूलाई ल।
हजुर दिदी।
त्यो कोइन्सिडेन्स के दिदी, पहिलाको बाबुराम अहिलेको देवीराम।
हजुर
हो र।
हजुर।
अब देवी भनेपछि ऊ चाहिँ देवी देवतामा पर्नुभयो नि त
हजुर
हो हो हो, हजुर हो दिदी।
अझै। हो, त्यसले गर्दा जहिले पनि रक्षा हुन्छ, सुरक्षा हुन्छ तपाईँहरूलाई है। सुरक्षित कुदाउनु है गाडी चाहिँ,
Thank you मेरो दिदी, एकदम तपाईँको माया,
हजुर दिदी एकदम
एकदमै सुरक्षित कुदाउनु, के गर्नु अब।
तपाईँले त्यो बेलामा भन्नुभएको कुराहरू एकदम मनमा छ दिदी है।
हो नि, हो नि भाइ। अनि अब म नेपाल आउँदा चाहिँ म जसरी पनि पोखरा आउँछु, तर यो कान्छीहरू पनि पोखरा आउँछ भाइ। अब यिनीहरू दसैँ तिहार पछाडि।
ए हुन्छ, मेरो अहिले म दिदीसँग कुरा गर्छु दिदी है।
त्यहाँ सबै त्यहाँ दिनुहोस् कि तपाईँको। मैले चाहिँ त्यो जाँदाखेरि जाएँ भाइलाई भेट भन्नु पर्यो भन्दै थिएँ क्या मैले चाहिँ।
हजुर हजुर दिदी हजुर।
म त तपाईँको हेर्छु नि, हिजो त्यो तपाईँले भर्खर लाउनु भएको रहेछ नि त नन्द र भाउजूको होइन।
हो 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 हो।
हेरेँ नि मैले त्यो बिचरा यसको नन्द चाहिँ अलिक मेरो गाडी
हो, त्यही त कस्तो रुनुभयो है, कल पो आयो त। हजुर दिदी।
म त कम्ता हाँस उठेन।
ल हुन्छ दिदी, म अब दिदीको फोन कुर्छु, त्यसपछि म तपाईँलाई अहिले पछि गएर कल गर्छु है दिदी।
ल ल ल ल ल हुन्छ भाइ, ल हुन्छ, ल ल गर्नुहोस् ल ल ल ल हुन्छ।
हस् मेरो दिदी, हस्, thank you दिदी। 10,000 10,000 मायाको लागि thank you so much.
आमै त्यति त कम्ती पो भयो त भाइ, म त दाजुलाई अलिक धेरै पठाइदिनु भनेको दाजुले।
होइन होइन होइन, माया हो दिदी, माया माया है।
मेरो चाहिँ सबै पैसाहरू नेपालमा छ, कता कता छ कि, अनि म चाहिँ त्यतैबाटै घुमाइदिन्छु कि पैसा।
ए होइन, ठिक छ ठिक छ दिदी, एकदम त्यो माया हो दिदी, thank you त्यसको लागि है।
ल हुन्छ भाइ, हुन्छ हुन्छ, धन्यवाद तपाईँहरूलाई पनि।
हस्।
यति बिचरा त्यति टाढोबाट आउने, म त कति अब हुनु त माइली दिदीले फोन गरेछ फेरि।
ए हस् हस् दिदी, हस्
भाइ अहिले भेटौँ ल।
हस् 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 हस्।
हुन्छ, हस् हस्, ल thank you.
ल हामी चाहिँ लोकेसन आइपुगेछौँ, दिदीसँग घर पनि चिनिसक्यौँ। अब उहाँको दुई चारजना आफ्नो मान्छेहरू आउनु बाँकी छ, त्यसपछि हामी आज लभ इमोसन मोमेन्ट्स कैद गरेर तपाईँलाई देखाउनेछौँ। के कसो देवी, बोल त केही।
एकदम।
के बोल्ने म? मलाई फेरि त्यति बोल्न आउँदैन, गाह्रो नमान्नु होला।
सिक्दैछु।
सिक्दैछु, प्रयास गर्दैछु, प्रयास मेरो जारी छ, धैर्य गरिदिनु होला। बिस्तारै बिस्तारै म थोरै थोरै, हजुर दाइले पनि मलाई सिकाउँदै हुनुहुन्छ होला होइन, सिकाउँदै हुनुहुन्छ अहिले यात्रामा।
दाइले सिकाउनु होला।
धैर्य गर्नु म बिस्तारै बिस्तारै थोरै थोरै बोल्दै बोल्दै जान्छु, एक्टिभ हुन्छु।
एक्टिभ हुन्छु म।
कसरी बोल्ने, कुन शैलीमा बोल्ने म सिक्दैछु अहिले, नआत्तिनु होला तपाईँहरू। र माया र सपोर्ट गर्न चाहिँ नभुल्नु होला। हाम्रो आयुष स्टेसन च्यानलमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
है यति बोल्न जानेपछि त खायो त फेरि मार्केट।
सानो बडो नभन।
ल ल, अब चाहिँ हामी हाम्रो काम गर्छौँ। ठ्याक्क मान्छे आइपुग्नु भयो है। मेरो झोला खोइ। अब हामी फ्लोमा बग्छौँ। कथा स्टोरी अब तपाईँहरूलाई थाहा हुन्छ छिट्टै। We are ready. ल है त बाबु, अब जाउँ। दिदी, दिदी, को घरमा को हुनुहुन्छ होला? हजुर नमस्कार। हजुर नमस्कार।
नमस्कार।
प्रेमा बस्ने यहीँ हो? त्यही कुरा एकछिन गर्नु थियो।
कहाँदेखि आउनु?
हामी काठमाडौँबाट।
काठमाडौँबाट?
हजुर, काठमाडौँबाट आएको।
के होला?
के अरे यहाँ बाजे बजेसँग कुरा गर्नु थियो उसको बारेमा।
मेरो बारेमा बाजे बोजूसँग के हो फेरि त्यस्तो?
अँ हजुर, एकचोटि कुरा गर्नु मिल्छ होला?
भित्र आएर कुरा गर्नु नि।
बाजे बजेसँग उसको बारेमा कुरा गर्नु थियो।
म चिन्दिनँ तपाईँहरूलाई।
ए भित्र आएर कुरा गर्नु नि, भित्र भित्र, बाहिर बाहिर नबस्नु, बाबा भित्रै आउनु,
ठिक छ, एकचोटि कुरा त गरौँ।
को अरे?
यता भित्रै भित्रै।
म चिन्दिनँ। को हो?
ठिक छ, कुरा गरौँला नि त।
त्यो मान्छेले देख्दाखेरि बाहिर के को कुरा गर्नु।
ए हस्, हुन्छ हुन्छ,
को चिन्दिनँ है?
त्यहाँ बस्नुहोस् न भाइ, भित्र आएर कहाँ बाहिर उभिएर कुरा गर्नु।
ठिक छ।
बस्नु बस्नुहोस्।
दिदी यहाँ बस्दा हुन्छ? लाइट बल्छ? लाइटहरू यसो।
लाइट बल्छ भन्नुहुन्छ।
के अरे बाजे चाहिँ? हजुर,
बाजे
ए हजुर नमस्कार। बज्यू चाहिँ? हजुर हजुर, हामी काठमाडौँबाट आएको।
हजुर हजुर।
प्रेमा आसामको हो नि होइन बाजु? अलि यता बसौँ सजिलो।
तपाईँ
अँ होइन भन्नाले मलाई सजिलो हुन्छ कि यता
सुन्नुहुन्छ सुन्नुहुन्छ।
तपाईँ सर्नुहोस् न त।
बस्न पाए। म सर्छु, म सर्छु। अँ मलाई यहाँ बस्नु पायो भने सजिलो हुन्छ कि दिदी। खास के भन्दाखेरि बाजे बज्यू, प्रेमा पहिला पनि तपाईँहरूसँग बसेको होइन, अनि बिचमा ऊ 3 वर्ष ग्याप भयो, 3 वर्ष यहाँ हरायो नि त यहाँबाट। अनि 3 वर्षमा चाहिँ ऊ चाहिँ एकचोटि काठमाडौँ आएको थियो क्या बाजे। अनि काठमाडौँ आउँदाखेरि मेरो भाइसँग लभ परेछ त्यो टाइपको विकास।
को हो तपाईँको भाइ फेरि? विकास?
अहिले फेरि तिमी अब फेरि बाजे बजे तिम्रो परिवारको अगाडि भन्यौ भनेर नाटक नगर न, को हो के हो भनेर होइन। काठमाडौँ आएको हो नि तिमी?
विकास?
अँ, कि विकास जस्तो अरू पनि राम श्याम कोही छ र फेरि?
विकास त म कोही चिन्दिनँ चिन्दिनँ।
किन नचिन्नु?
होइन, तपाईँहरू कहाँ बस्ने, कहाँ हो?
हामी हो, म होइन
पहिले परिचय पाउन, होइन परिचय पाउन पहिले।
मैले भने नि म काठमाडौँबाट आएको, म काठमाडौँबाट आएको
होइन, आउनु त हो काठमाडौँबाट
आउनु त भयो, तर काठमाडौँ मात्रै भनेर भएन नि।
हो। त्यही कुरा गर्दैछु, त्यही कुरा गर्दैछु,
काठमाडौँ त उता बुबु घरमा गयो नि त।
अनि त्यही कुरा गर्दैछु।
होइन, एकछिन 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 एकछिन, यहाँ पर यता पर बस्नु त भाइ, यहाँ हुँदैन।
हो,
यहाँ मेरो आमाको बर्थडे हो आज।
ए बर्थडे हो? ए
बुढापाका अस्वस्थ हुनुहुन्छ कि?
भाइ आउनुहोस् यता, उहाँहरू अस्वस्थ हुनुहुन्छ।
अनि ठिक छ, होइन एकछिन कुरा गरौँ।
बाहिर गएर कुरा गरौँ न।
सुन्नु सुन्नु।
बाहिर जाउँ, बाहिर। वरिष्ठहरू यतै बस्नु त, कुरा गरौँ।
होइन सुन्नु सुन्नु।
ल ल बाहिर जाउँ न, बाहिर।
झन् आज यस्तो सुन्नु सुन्नु यस्तो
आमा होइन। अहिले हाम्रो आमाहरू बाबाहरू अलिक सन्चो छैन।
तपाईँको कुरा पनि हामी सुन्छौँ होइन?
होइन मैले बुझेँ।
ए थिएँ।
एकछिन सुन्नु न, पहिला मेरो कुरा सुन्नु न।
म सुन्छु तर यहाँ चाहिँ सुन्दिनँ।
बज्यूले सुन्नुहुन्छ अरे? लु भन्नु होइन, आमाले सुन्नुहुन्छ।
एकछिन आमाले सुन्नुहुन्छ होइन? होइन आमा पनि सुन्न इच्छुक
आज तपाईँ चुप लागेर जानुहोस्, भोलि आउनुहोस्।
भोलि झन् आज विशेष दिनमा आएको रहेछ त बज्यू आमाको बर्थडेमा।
सुनौँ न त, विशेष दिन बाहिर आउनुहोस् न, बाहिर कुरा बसौँ। बाहिर बस्नु आमा, यहाँ आमा
बाबुकोमा नै ठिक हो, गार्जेनले भन्नुभएको भोलि आउनुहोस्। ल ल जानुहोस्।
जानुहोस् त्यसो।
तपाईँहरू जसरी आउनुभयो त्यसरी जानुहोस् न, प्लिज प्लिज।
पानी पनि नखाइकन पठाउनुहुन्छ?
के अब पानी त धारा पर छ ट्याङ्की।
आउनुहोस् न, यतै छ कि बस्ने ठाउँ, खुल्ला ठाउँ छ कि।
मैले भन्न खोजेको
होइन, बाबुले भनिहाल्नुभयो। हाम्रो बाबुले भनिहाल्नुभयो, मेन गार्जेनले भनेपछि भोलि भोलि।
होइन विशेष दिनमा आएको रहेछ, आमाको आशीर्वाद त थाहा पाऊँ।
अहिले नथाप्नुहोस्।
होइन र?
मान्छेहरू आउँछ, कुरा मिल्दैन।
हजुर हजुर।
राम्रो गरेर ढाकी आउनु पर्ने थियो नभए।
हो हो।
सूचना दिएर
पाहुनाहरू आएर मात्रै आयो आउनु।
ए ए
लु
पाहुना आएर मात्रै आउनु पर्ने यहाँनिर।
भोलि गर्ने कुरा।
कोही पनि चिन्दैन, विकास लिम्बू पनि चिन्दैन, तपाईँलाई पनि चिन्दैन।
विकास लिम्बू होइन, विकास श्रेष्ठ हो।
जेसुकै होस् पानी खानुहोस्।
भोलि कुरा गरौँ।
बाबाले जे भन्नुभएको छ त्यही।
हाम्रो बाबुले जे भन्नुहुन्छ त्यही।
हस् हस् हस्, म पानी लिन्छु है त।
लिनुहोस्।
दिदी पानी लिएँ है त।
भोलि आउनुहोस्
है।
यहाँ हामी यति धेरै जना
नचन्नेकोमा यस्तो बुढापाका वृद्धहरूकोमा यसरी
यहाँनिर आमाको भएर सबैजना बल्ल भेट भएको छौँ।
ठिक छ, मलाई पनि त्यो माहौल थाहा थिएन, भन्नुभयो मैले बुझिहालेँ होइन। ठिक छ, भोलि आउँछु, कुरा गरौँला होइन। अब आमाको बर्थडे भनेर मलाई पनि थाहा थिएन होइन, आमाको बर्थडे भनेर मलाई थाहा थिएन।
फोन गरेर आउनु भएको भए थाहा पाउनुहुन्थ्यो नि त।
फोन नम्बर त होला त तपाईँले यति यहाँ पत्ता लगाएर।
एकैछिन पानी खाँदैछु, जान्छु कि है, टेन्सन नलिनु, जान्छु।
आमा बाबु अलिक सन्चो अलि हुनुहुन्न कि?
भोलि आउनुहोस् त, सबै कुरा लानु।
यस्तो गर्छु नि त त्यसो भए।
कसो भन्नुहोस् न।
मलाई 2 मिनट टाइम दिनु, एउटा चिठी मात्रै पढेर सुनाउँछु अनि म जान्छु, हुन्छ?
तपाईँको यो कुरो सबै कुरो बाहिर गर्नुहोस् भन्दैछु भाइ।
लानुहोस् तपाईँको चिठी।
यहाँ बाहिर कुरा गरौँ भन्दैछु। मेरो आमा बाउ सन्चो पनि हुनुहुन्न एकातिर होइन, कि त भोलि आउनुहोस् कि त अहिले झन् अहिले कुरा गर्नु।
1 घन्टाको भए पनि भोलि नै गरौँ, 2 मिनटको भए पनि
चिठी पनि भोलि नै सुन्छौँ हामी, सबै कुरा भोलि नै सुन्छौँ।
के के गर्ने भोलि पढौँ न।
तपाईँहरू चाहिँ कसले यहाँ देखाएर आउनुभयो?
हामी सोध्दै सोध्दै आएको।
सोध्नुभयो?
हजुर।
कुन कसको नाम लिएर?
प्रेमा।
प्रेरणा।
हजुर।
प्रेरणा यहाँ बस्छ भने कसले भन्यो?
हामीलाई अलि तलपट्टि, यही त्यो बन्द सटरभन्दा अलि यता आसामको भनेर हामी सोध्दै आएको।
अनि तपाईँहरू पहिले आएर परिचय सर्चय यसो भेटघाट गरेर बातचित गरेको थियो यहाँ?
थिएन, फर्स्ट टाइम हामी त खोज्दै आएको।
तपाईँहरू अनि नयाँ मान्छे आउने बित्तिकै किन यसरी भित्र बसेर उ गर्नुहुन्छ?
अनि दिदीले भित्र बोलाउनु भएको।
बाहिर कुरा गर्दै बाहिर त कुरा नगर्नु।
तपाईँहरू त कहाँको कहाँको हामी चिनेको छैनौँ, तपाईँले हामीले चिनेको छैन। कसलाई परिचय गर्नु पर्यो, बोल्नु पर्यो, अनि पो भित्र।
लु भाइ, यो चिठी सिठी पढ्ने काम केही पनि छैन, तपाईँहरू जानु।
एकैछिन दिदी, एकैछिन है, एकैछिन।
हामी सबै निस्किन्छौँ।
होइन, एकैछिन आवेगमा नआउनुहोस्, एकैछिन के सुन्नु न।
आएर तपाईँले जे जे भन्छ त्यही कुरा हामी मान्छौँ।
सुन्नु न, एकैछिन के, 1 मिनट त कुरा सुन्दिनँ न।
एकैछिन होइन, निस्कौँ हामी।
सुन्नुहोस्, तपाईँ निस्किनुहुन्न क्या, यो सुनेपछि तपाईँ बस्नुहुन्छ एकैछिन।
होइन, हामीलाई यो केही सुन्नु छैन।
ल, बाबा आमा ढोक गरे है, बाबा आमा ढोक गरे, मुख हेर्ने दिन र जन्मदिनको मेरो मन मुटुबाट मेरो बाबा आमालाई हार्दिक मङ्गलमय शुभकामना।
कसले सुन्छ? म चाहिँ
वर्षौँ वर्ष यसरी नै सधैँ बाबा आमालाई शुभकामना दिइरहन पाऊँ। भगवान्सँग म यो माग्छु कि अर्को जन्म छ कि छैन मलाई थाहा छैन, यदि छ भने फेरि पनि म हजुरकै आमाको कोखमा र बाबाको प्यारी छोरी भएर जन्मन पाऊँ।
जन्म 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 मेरो बाबासँग झगडा गर्दै। सुन्नुहोस् न, सुन्नुहोस् न दिदी, सुन्नु न एकछिन, सुन्नु न एकैछिन के, त्यही त एक हो, त्यही पढ्दैछु, हो त्यही सुन्नुहोस् के।
घरमा आएर तपाईँको 10 दिने कुरा हामीले सुने कि
एकछिन न दिदी। बाबा जन्म जन्म तपाईँको प्यारी छोरी भएर बाँच्न पाऊँ, तपाईँलाई बाबाको मुख।
मेरो बाबा प्रेसरको बिरामी छ कि भरे केही भएन, म चाहिँ बाँकी राख्दिनँ भाइ।
सुन्नु नि दिदी, तपाईँलाई बाबाको मुख हेर्ने दिनको धेरै धेरै शुभकामना, आमालाई आज परेको जन्मदिनको धेरै धेरै शुभकामना। तपाईँको प्यारी छोरी भेन्टु, भेन्टु, तपाईँको प्यारी छोरी भेन्टु,
मेरो छोरी
भेन्टुको
लन्डनबाट साइली छोरीले सीमाले सरप्राइज दिन पठाउनु भएको हामीलाई, पोखरादेखि आएको बाबाको आमाको बर्थडे विस गर्नलाई।
मैले त्यही भन्नु आँटेको।
सुन्नु। अब म बिस्तारै सम्झाउँछु, पर्खिनुहोस् पहिला। ल आमा, जन्मदिनको भेन्टु तपाईँको साइली छोरीले लन्डनबाट। आमा जन्मदिनको शुभकामना है। ल बाबा, होइन सरप्राइज हो त बाबा, सरप्राइज हो।
होइन
ल यो भेन्टुको माया, पर्खिनुहोस् अब सबै डिटेलमा सम्झाउँछु। एकछिन एकछिन एकछिन। Prank prank.
प्र्याङ्कले त प्र्याङ्कसम्म पुगेको छौँ न हामी। 90 वर्ष पुग्ने मान्छेको प्र्याङ्क
एकछिन भन्दैछु त, एकछिन भन्दैछु।
होइन मैले यसले त्यस्तो काम त गरेर।
ल भेन्टु, पहिला हजुर बोल्नु न।
के हो? यहाँ हाम्रो त झगडा पो हुनु आँट्यो, यहाँ हाम्रो त झगडा पो हुनु आँट्यो। अब को को नचिनेको मान्छे आउँछन् अनि कहाँ आएर अनेक अनेक कुरा गर्छन्, अन्त झगडा त भइहाल्छ नि। अब यही कुरा त चिन्नु जान्नु घचेटी माग्नु भनेको यही हो। अनि यहाँ घचेटी घचेटा हाम्रो त चिन्नु जान्नु घचेटा घचेटा भइगयो यहाँ।
ल यता आमासँग बोल्नु। ल छोरी।
ए भेटु, अनि के गरेको? अघि भन्नु पर्दैन।
यस्तो कुरो नै बुढापाका मान्छे बुझ्दैन क्या।
होइन यस्तो फेरि आसाम अब हो
गाली कसले भेटायो? तपाईँले भेटाएन?
होइन ठिक छ, एउटा मुमेन्ट हो होइन।
गाली भेटायो नि त।
होइन गाली होइन, यो विषय नै यो यस्तै हो, त्यो गाली होइन, यो एउटा माया हो।
कहाँ मान्छेले प्र्याङ्क गर्दाखेरि कस्तो
हो नि।
पक्का पिटा बुझेपछि फेरि हाँस्दा हाँस्दा
हो।
प्रेरणाको नाम लिएर
पोखरा। अनि भाइ पोखरा कहाँ हो?
लेक साइड।
लेक साइडमा हो।
हजुर, हामी नेपालभरि नै पुग्छौँ।
5-6 खेप पुग्यो, पुग्नु चाहिँ अगाएको छैन।
आउनुहोस् न अब।
प्रकृतिसँग
दिदीसँग मेरो नम्बर छ, दिदीलाई फेरि सबै कुरा थाहा थियो बाबा।
प्रकृतिसँग होइन रमाउने मान्छे।
हजुर।
पोखरामा चाहिँ कहिले पनि रमाए, कहिले पनि अगाइँदैन।
आउनुहोस् अब आउनु।
है, मान्छे त छँदैछ।
हजुर।
प्रकृतिसँग सबभन्दा मनपर्ने भनेको त्यो माछा।
हजुर।
मैले त बुझ्दैन त थिएँ, अनि प्रेरणा त काट्नु थियो। अनि यसले त भित्रभित्रै
लेक साइडमा
मान्छेलाई लुट्यो के हो भन्नेपट्टि मात्रै म जान्दै थिएँ।
हो।
त्यो डल्लीले के लुट्थ्यो?
कहाँ लुट्नु?
भेन्टीले मलाई चाहिँ भनेको थियो कहाँ घर देखाउनु भयो होला भनेर, अब नभन्नु भनेपछि त आफू पनि नजान्ने बन्नु परेन। बाजी जान आँट्यो त।
तपाईँलाई थाहा थियो?
दिदीलाई थाहा थियो त अनि, मलाई कहाँ थाहा हुन्छ त अनि।
पुलिसलाई पो बोलाउन आँटेको
ए हो।
मान्छे त
ल हजुर, हस् हस्।
प्र्याङ्क भयो।
बवाल बवाल भयो दिदी।
के यसो गर्छ नि अनि के यी प्रेरणाको नाम बिचरा प्रेरणाले 3 वर्ष हराएको भन्छ।
दिदी यता बोल्नु।
अनि गाली गर्नु
म त भनेको मेरो अब आमा बाउ पनि बिरामी चाहिँ केही भएन, तपाईँ के गर्नु, तपाईँ मेरो हाम्रै घर आएर तपाईँले चाहिँ हामीलाई तपाईँको अर्डरमा राख्ने, पहिला बाहिर निस्किनुहोस् भनेको नि। म त के भयो के भयो भनेको। अनि कहाँबाट आउनुभएको तपाईँ भाइ?
पोखरा। हामी बिहानै आइपुगेको थियौँ, तपाईँहरूलाई कुरेको हो क्या, हजुरहरूलाई नै कुरेको, नत्र हामी बिहानै गर्थ्यौँ। तपाईँहरू आउँदै हुनुहुन्छ भनेपछि रातो गाडी देखेपछि दिदीले रातो गाडी आउँछ भन्नुभयो, तपाईँ आएपछि बल्ल हामी छिरेको।
क्या उहाँले के खिच्दै गर्नुभएको जस्तो लागेको थियो क्या?
हो हो,
म कराएको त यहाँ पो छ।
होइन नि, ठिक छ ठिक छ,
गाली खान त सोरी।
होइन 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 बा, किन ठिक छ यो हुन्छ नि।
मलाई त के थाहा थियो, म त भाइलाई त त्यहाँनिर मेरो आमाको
थाहा भयो भने त अब सरप्राइजै भएन नि।
फर्स्टचोटि प्र्याङ्क भएको है, सरप्राइज भएको।
ए हो, फर्स्टचोटि
यस्तो बाबु आमालाई यस्तो त भएको प्रेमाकोबाट उठ्यो नि।
फेरि प्रेमा अलिक त्यस्तो बोयफ्रेन्ड लाउने मान्छे होइन क्या,
बिचरा प्रेमा
हुँदै होइन नि त, त्यो त हामीले स्टोरी मात्रै।
तपाईँले 3 वर्ष हराएको भन्नुहुन्छ।
त्यो त मलाई दिदीले सबै कुरा भन्नुभएको थियो नि त, मलाई भेन्टुले सबै कुरा भन्नुभएको थियो त, भेन्टु दिदीले।
भेन्टु भन्दाखेरि फेरि म
बिचरा आँसु आँसु भयो ऊ।
भेन्टु दिदीले मलाई सबै भन्नुभएको थियो, आसाममा 3 वर्ष हराएको, 3 वर्षपछि फेरि आएको, 3 वर्षको बिचमा काठमाडौँ गएको।
फेरि त्यो बोयफ्रेन्ड बनाउने खालको केटी अलिक छैन।
होइन होइन, त्यो स्टोरी मात्रै बनाएको हामीले। दिदी
अलिक केटा
पछि बात गरौँला। होइन ठिक छ दिदी, पछि बात गरौँला। हस्
तानेर निकालिने
दिदी, कडा लास्ट कडा दिदी।
होइन, आफ्नै घर आएर हामीलाई नै अर्डर गर्ने भनेको नि।
ए हजुर,
हामी सबै निस्किन्छौँ, तपाईँहरू पढ्नुहोस् भन्दा पनि छैन।
हस् हस्
ल ल ल, बस्नु भाइ, बाबु बस्नु ल।
हस्।
त्यो उहाँले के खिचिरहनु भएको जस्तो लागेको थियो कि मलाई।
हजुर जाऊँ न दिदी, सामान अरू पनि छ गाडीमा, गाडीमा अरू पनि सामान छ क्या आमाहरूको लागि। हजुर है। ल बुबा, 7 गते आउने कुरा थियो फादर्स डेको दिन, अनि 7 गते भन्दा 15 गते आमाको बर्थडे पर्छ भनेर दुईजनालाई एकैचोटि अहिले गरेको हो के, नत्र 7 गते आउँथेँ म। फादर्स डेमा आउने कुरा थियो, 15 गते आमाको बर्थडे भएपछि एकैचोटि गरौँ भनेर।
अब तपाईँले सरप्राइज गर्नुभयो नि।
हजुर हजुर,
बस्नुहोस् यता, बस्नुहोस्।
हस्।
सबै ज्याम गरिदिन्छ, तपाईँलाई थाहा छैन त्यो कुरा? ज्याम गरेर
हजुर। ए
म त अब भनेको मानेन नि, पुलिसलाई खबर गर्नु पर्यो।
ए हो, पुलिसलाई है।
अब नचिनेको मान्छे यसो डाइरेक्ट घरमा
भाइहरू आएको 3 2:30मा उता यहाँ।
तपाईँहरूलाई कुरेर बसेको क्या हामी।
रातो गाडी छिरेपछि मात्रै आउनुहोस् है भाइ भनेको थिएँ कि, अनि रातो गाडी छिरेपछि मात्रै आएको, त्यही माथिबाट चाहिँ
तपाईँहरूको गाडी हो त्यो?
यता अगाडि हो, माथिको हाम्रो गाडी।
थाहा भयो थाहा भयो। अनि यस्तो यस्तो प्रेमले त गाडी खानु हुँदो रहेछ।
खाइन्छ गाडी।
होइन बाउले,
आमा बाउले लगाइदियोस्।
एकजनालाई लगाइदिनु भयो भाइहरूलाई खाँदा। भाइ यता आउनु ल, बाउ उठ्नु सक्नुहुन्न।
अनि युकेमा बसेको हो कि पोखरामा?
हस्। हामी पोखरामै, हामी नेपालभरि नै।
भेट्नुसँग चाहिँ कसरी चिन्जान भयो?
होइन, सोसियल मिडियामा। म चाहिँ नेपालभरि नै यही काम गर्छु।
भाइको चाहिँ युट्युब रहेछ।
हजुर, भ्लग।
अनि यस्तो गाली खानु भएको थिएन भाइ अरू?
होइन, चप्पल खाइया, चप्पल खाइया, चप्पल खाइया।
ख्याक भएको ख्याकै हुनुहुन्छ नि।
हजुर।
एकदम भेरी सोरी है।
होइन ठिक छ बाबा, सरी भन्ने कुरै होइन नि, यो एउटा सरप्राइज हो, मोमेन्ट हो होइन। यो अब जिन्दगीभर याद हुन्छ कि यो चाहिँ।
तपाईँको त्यसो भए त त्यो
आयुष स्टेसन भनेर युट्युबमा छ, युट्युब छ आयुष स्टेसन, स्टेसन। अनि यो एउटा क्याप्चर हुन्छ नि त मोमेन्ट। अब आउँदाखेरि कल पाऊँ, दिदीसँग मेरो नम्बर छ।
लेफ्ट साइडमा पनि बसेँ होइन।
हजुर।
अनि एकखेप चाहिँ माथि घाम हेर्नु भनेर गएको।
हजुर।
सामान के के छ अरे भाइ?
हजुर छ, सामान छ। हजुर।
देखा तैँले अहिले
ल दिदी बाहिर जाऊँ है एकछिन, त्यहाँ सामानहरू लिन आउनु न, सामान छ है।
अब प्रेमा एकछिन लाने कुरा गर्नै पाइनँ त अनि। प्रेमा, प्रेमा बहिनी सरी है, सो सरी, स्टोरी मात्रै थियो यो है।
होइन, ऊ कस्तो कुनै
आया।
छक्कै पऱ्यो नि बिचरा, अब मार्छ बाजे बोजूले भन्ने भयो नि त।
अलिकति लम्बा पनि भनेको मिल्दै मिलेन क्या अब।
अबै कहाँ मिल्छ हाम्रो घरमा त, हाम्रो घरमा त मिल्दैन। देख्नु भएन त्यो दिदीहरूको टावर।
तर होइन, यत्तिको हुनुपर्छ, यो चाहिँ राम्रो हो।
पहिलेको कडा दिदी चाहिँ।
ठिक छ, यो लिएर जाऊँ। अनि
अरू ठाउँ पनि छ क्या हो?
यो चाहिँ अब यहाँ यो
अरू ठाउँ पनि छ।
छ है।
धन्यवाद भाइ, बिचरा कम्ती गाली खानु भएन, म त माया लागेर लगेँ।
यो फोटो चाहिँ
हामी कहिले गाली पाइदिएको
मन मनमा हाँस पनि उठ्छ फेरि है, प्रेम हात फेरि कानमा क्या बिचरा चुप लागेको मान्छे।
यो बाजे बोजू, यो नि एकछिन।
ए अँ, अरू पनि छ भाइ?
छ दिदी, छ।
ए
एउटा यो पनि भयो, पर्खिनु दिदी।
पनि छ,
अँ छ दिदी। यो
दुईटा केक छ।
गिल्लो भयो होला।
अँ अघि भाटभटेनीमा दिदी अझै अँ बोलाम त। अँ ल ल ल प्रेमा आऊ त, तिमीलाई काठमाडौँ लैजानु पर्यो।
सगुन बोक्नु आइज।
अँ
ल ल
ल, काठमाडौँ लैजानु पर्यो क्या अब तिमीलाई।
हो, नजाने।
नजाने? आया।
गजबले पो खुवाउने भयो।
ल
एकछिन भाइ, कता केबाट राख्नु? यहीँ राख्नु।
उ त्यो कुनामा केक राख्दा हुन्छ नि।
यहीँ आमाकै
ल, यहाँ फादर्स डेको केक पनि छ बाबा, अनि आमालाई ह्याप्पी बर्थडे केक पनि छ है।
रिसाउँदैन, रिसाउँदैन।
यो फोटो पनि दिनु।
ल यो फोटो यी भेन्टु को को हुनुहुन्छ यहाँ?
उहाँहरूको त अनि
ल है, आया। ल अँ यो छोरीको भेन्टुको याद आउँदा अब
यो चाहिँ आमालाई हो कि बाउलाई?
यो हेर्नु।
यो हेर्ने है। ल बाजे बोजू, तपाईँहरूको आशिष पाइयो।
यसो हो बिचरा अनि फर्किनु त कत्रो लामो फर्किनु भयो है।
होइन दिदी, खाना खाएको फेरि अब पोखरा पुग्नु छ। भोलि फेरि बेनी फेरि गएर स्कुटर सरप्राइज गर्नु छ।
ए
हजुर बेनी, हजुर।
बेनी जाने भोलि। अनि आज तपाईँको
भोलि नि
आज हामी अब चितवन गएर बस्छौँ होला। तपाईँहरूलाई कुरेको हो कि हामी
आफ्नै गाडी
ए
गाडी लिएर आएको छौँ?
होला।
होइन, तपाईँहरूलाई कुरेको हो कि दिदी, नत्र त हामी अघि नै गर्थ्यौँ।
अनि मेरो गाडी खालि लेखेको रहेछ।
यही त मजा हो त दिदी। अनि गाली पछिको यो माया हो नि त फेरि।
हामीले
कसले पढ्नु सुन्दैन, बाहिर जाने भन्छ।
उसको नाम लिएर चाहिँ हामी छक्क परेछौँ के।
आयुष स्टेसन, स्टेसन युट्युब।
आयुष Station YouTube,
हजुर।
आज स्टेसन
आयुष स्टेसन।
ल ल आमा, अब हामी
ल दिदीहरू,
अनि शुभ नाम के हो भाइको?
ल भाइ, ल
हजुर आयुष श्रेष्ठ।
शुभ नाम आयुष श्रेष्ठ।
आयुष
सब्सक्राइब गर्छौँ है अब,
ए गुरुङ जस्तै देख्छु म।
होइन,
सब्सक्राइब गर्नु पऱ्यो नि दिदी।
लाइक गर्छौँ सबैजना, अनि अर्को बेल आइकन पनि ट्याङ गरिदिन्छौँ।
हस्, तपाईँलाई खुसीले रुन मन लाग्यो भने मेरो भिडियो हेर्नु, हेर्दा हेर्दा रुन्छ, त्यस्तो हुन्छ।
म कराएको पनि आउँछ, म त वारियरको डन्ठा
आउँछ, तपाईँ कराएको नि आउँछ। अब म त केही काट्दिनँ, सब आउँछ।
त्यही भएर एकछिन त भन्दैछु दिदी, एकछिन
पानी खानु दिनुहोस्।
अब जानुस् जानुस् भन्नुभयो।
लम्ब्याङ भनेको त दिदी लम्ब्याङ नै पाइएन, लम्ब्याङ नै दिनु भएन नि दिदीहरूले अरे हाम्रो घरमा त दिनु।
अब तपाईँ त जानुस् भन्नुभयो, अनि के भनेर अड्काउने, के भनेर पानी पनि नखाइकन पठाउनुहुन्छ भनेपछि त अड्किनुहुन्छ नि त एकछिन। अनि अड्कायो त्यसरी।
खानुहोस् भनेको मैले।
मैले यसलाई चाहिँ डह्रो भएर बसेँ केटा त मात्रै तन्देरी छ।
ए हो,
किन आएको रे थाहा छैन, चुप लाएर बस त
म चाहिँ अब यो भाइहरू गएन भने 2 मिनटमा गएन भने चाहिँ पुलिस बोलाइहाल्नु पर्यो भनेर बाहिर निस्केको।
एकदम रमाइलो भयो दिदी। होइन होइन ठिक छ ल, हस् हस्, होइन भयो ठिक छ ल आमा, हस् ल। हो त्यही भएर आशिष लिएको नि त। हजुर हजुर, हस् हस्। दिदी प्रेमालाई लैजाऊँ त। जाने हो? तर तिमीलाई सरी है, तिम्रो नामले त स्टोरी मात्रै बनाएँ, अन्यथा नलिउ, कथा मात्रै हो है। विकास भन्ने मेरो विकास एउटा क्यारेक्टर मात्रै हो, मैले पनि चिन्दिनँ है।
तैँले त चिन्ने कुरै आएन।
के सोचेको थिएँ भने अब छोरी मान्छे गएर
हजुर,
बोकेर
हिँड्यो कि के हो जस्तो लागेको थियो।
ए
यो पनि लाँदा हुन्छ
है, ल दुईजनै जाऊँ अब। ल हस्,
घरमा लानु बुहारीले किन कुट्छ फेरि।
मैले अघि पनि भने दिदीलाई होइन, तपाईँ जतिको गार्जेन चाहिँ हुनुपर्छ, किनभने होइन म त एउटा सरप्राइज दिनलाई आएँ होइन, भोलि यस्तै बाहनामा अरू कुनै घटना गर्न आउन सक्छन् नि त, यतिको सचेत चाहिँ हुनुपर्छ। म पो होइन हो, मैले अघि बाहिर जाने बित्तिकै भनेको दिदी, किन भन्दाखेरि दिदी होइन, जस्तै म चाहिँ सरप्राइज दिन आएको हो नि त, मैले त लास्टमा यथार्थ कुरा भने सरप्राइज दिएँ नि त, भोलि मेरो भिडियो हेरेर अरू कोहीले सरप्राइज दिन जान्छु भन्ने हिसाबले कोही लुटपाटै गर्न पो आउँछन् कि, त्यो कुरालाई चाहिँ मध्यनजर राख्नुपर्छ कि है। यतिको दिदी चाहिँ हुनुपर्छ।
रातभरिको टाइम चाहिँ
जस्तै तपाईँले जा जा भनिसकेपछि मैले जे हो त्यो कुरा त भनिहालेँ नि त, तर साँच्चीको लुटपाट गर्न आउने त्यही गलत नियतले आयो भने त उसँग त केही नै हुँदैन नि त। यस्तो मैले जस्तो सरप्राइज दिने
म त भोलिको टाइम बाबाले राख्दाखेरि भोलि टाइम नराख्ने, यिनीहरूले झन् के के गर्छ गर्छ, आजै कुरा
अब बाजे बजे यहाँ हुनुहुन्छ, बाहिर जाऊँ भन्नुहुन्छ, बाहिर गएपछि त मेरो कामै बन्दैन।
अनि
म त अझै त्यहाँ बसेको मान्छे यहाँ बिचमा बस्न आइरहेको छु।
नजिक नजिक
चिठी पढ्नुहुन्छ कि हामी सबै निस्कु, कसले नसुनिदिउँ न, कसलाई सुनाउँछ भन्छु।
ल हस् दिदी, खुसी लाग्यो। तपाईँको भूमिका जुन निर्वाह गर्नुभयो नि दिदी, एकदम सराहनीय छ। यतिको गार्जेन चाहिँ घरमा हुनैपर्छ।
अब प्र्याङ्क गर्न आउने मान्छेहरूलाई त यसो पो गर्नु पर्ने रहेछ।
होइन हो, साँच्चै हो।
सोच्दै सोचिनँ यो केटी केटासँग हिँड्ने केटै केटी होइन, यो को चाहिँ परेछ विकास श्रेष्ठ भन्छु है।
अनि फेरि आसामबाट 3 वर्ष नआएको हराएको।
त्यो त मलाई भेन्टु दिदीले सब भन्नुभयो त नि
भन्नुहुन्छ है। अनि मैले सोचेँ कि यो जुन मान्छे आएको छ उहाँको नै विकास होला सायद, यसले कुरा लुकाएको होला भने तपाईँलाई नै
ए ल दिदी, एकदम खुसी लाग्यो।
हस्, धन्यवाद तपाईँलाई पनि। ल आमाको आशीर्वाद लिएर
हस्, लिए। अब तपाईँलाई त एकछिन अड्काउनै छ त, जाकी जा भनिसक्नु भयो, नत्र त बाहिर निकालिहाल्नुहुन्छ।
शुभ कार्यमा नजाने
आमा फेरि यसो यसो हात गर्नुहुन्छ है, दिइसक्नु भयो आशीर्वाद थाप्नु छिटो जानु।
आमा चाहिँ यसो यसो गर्छु, बिचरा आमा चाहिँ चुप लाग्ने एकछिन सुन्दा कुरा
म पनि सुन्छु भन्नुहुन्छ।
हाम्रो परिवारमा भाइ यो सबभन्दा फर्स्ट चोटि है दिदी, हामीलाई त्यस्तो केही।
फर्स्ट चोटि है। तर म फेरि पनि भन्छु दिदी होइन, तपाईँ जतिको अभिभावक हुनुपर्छ, नचिनेको मान्छे यसरी आउनु होइन, गर्ने यही हो, कसम हो। मैले तपाईँलाई फुर्क्याउनलाई भनेको होइन, रियालिटीमा गर्ने चिज नै यही हो।
होइन, म त बाबा पनि बिरामी।
म त अब एउटा काम विशेषले सरप्राइज दिन आएको थिएँ र पो मैले लास्टमा अब सरप्राइज भनेर गरेँ होइन। अब त्यो गलत नियत लिएर आउनेले त यो हाम्रो सिकेर जे पनि गर्न सक्छन् नि त,
म त भेन्टु भनेर भन्दा फेरि बेहोस भएँ, त्यो भेन्टु पनि कहाँबाट मुछ्यो
लन्डनमा भएको भेन्टु मुछिएपछि त होइन,
हामी पनि मुछिने हो कि के हो के हो नि अब
के अरे एक्लै आइडिया गरी बस्छ यो भेन्टुले।
सुन्दैछ त्यसले पनि।
अनि मैले चाहिँ के अरे यस्तो सोचेँ कि अब भेन्टु आएपछि त यो त परिवारै ल्याउने चाहिँ को चाहिँ हो त यो, होइन? अचम्म लाग्यो क्या।
यस्तो त साँच्चै कहिल्यै हामीलाई फ्यामिलीमा परेको थिएन।
अब यो जति वर्षमा हेर्दा पनि मजा आउँछ, हो कि होइन?
कति साह्रो
ए
आमा सबै भन्यो, भन्दै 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 लगेर लास्टमा म चाहिँ त्यो सुन्नु एकदम उत्सुक।
हजुर हो,
त्यो पठाउने मान्छे नाम त छ त्यो सुन्नुले उत्सुक हो सबै कराएको।
छ हो। तर फेरि हजुरले गर्नुभएको क्वेसनहरू एकदम राम्रो थियो। नचिनेको मान्छे फोन गरेर आउनुपर्छ के हो कसो। अब हाम्रो त सरप्राइज भयो, फोन दिदीसँग कुरा भइरहेछ होइन, रातो गाडी छिरेपछि छिरिहाल्नु भन्नुभएको छ, ढ्यामझुम आउनु पऱ्यो। तपाईँहरूलाई कुरेको दिदी, नत्र हामीले त 3 घन्टा अगाडि सिद्धाइसक्थ्यो है। तपाईँहरूले गर्दा म पोखरा जान ढिलो भयो।
आज यस्तो रमाइलो भयो। धन्यवाद सबैलाई, धन्यवाद है।
हस् दिदी, ल
ल ल भाइ, धन्यवाद है।
होइन साँच्चीकै तपाईँ जे गर्नुभयो नि एकदम दामी गर्नुभयो।
झन्डै घचेटेर निकालेर।
त्यस्तो बेला पुलिसै हो बोलाउने हो, हो के?
म चाहिँ अब एकछिन निस्किनु भने नि बोलाउनु पर्यो भन्दै थिएँ।
तर यस्तो फेरि पुलिस हान्नुभन्दा, पुलिसलाई बोलाउनुभन्दा अगाडि म मेरो काम सिद्धाइहाल्छु नि त।
होइन यस्तो भनेर अब हामी जानिएन होइन।
हजुर।
अब चाहिँ सतर्क।
फर्स्ट टाइम है, फर्स्ट टाइम पर्नुभयो, घरमै फर्स्ट टाइम भयो
फर्स्ट टाइम हामी हो नि भाइ।
तर वास्तविकमा यस्तोहरू गरेर आयो आउनु पनि सक्छ।
हो हो, मैले त्यही भनेको, त्यही भएर तपाईँ छैन,
समय राम्रो छैन, समय राम्रो छैन।
म चाहिँ यिनीहरूलाई रातभरि
एकदम ठिक हो।
क्वेसन गरेको चाहिँ किनभने तपाईँ हामी त भेटै भएको चिनाजानै छैन।
छैन छैन।
एकैपल्ट भेट हुँदा यस्तो कुरा हुन्छ।
मेरो नम्बर त्यही हो दिदी, कल गर्नु। उता सबै म व्यवस्था गर्छु, यहाँबाट हिँड्ने बेलामा फोन गर्नु है।
अब धेरै किसिमको मान्छे हुन्छन्, फेरि बाबु आमाको नजिक नजिक आउँछु। अनि अहिले त फेरि
अब दिदीले बाहिर चाहिँ गएर कुरा गरौँ भन्नुहुन्छ, मेन मान्छे यहाँ आउनुहुन्छ, म कसरी बाहिर जाऊँ?
पानी बहाना पनि गर्नुहुन्छ, पानी माग्नुहुन्छ, पानी
फेरि 90 वर्ष बोजूको आशीर्वाद त लिनु पर्यो नि भन्छ। आमा चाहिँ
तपाईँलाई त अब तपाईँलाई त रोक्नु पर्यो नि त, जा कि जा भनिसक्नु भयो।
आशीर्वाद दिइसके छिटो थाप्नु भनेको नि त।
बोल्नु पाएको छैन, जानु कि जानु भनिसक्नु भयो। ए पानी पनि नखाइकन पठाउने भने अब के गर्नु?
सुन्छु।
अनि बज्यूले, मैले तपाईँलाई बजेले सुन्छु भन्नुभयो त भनेको होइन भन्नुहुन्छ।
मलाई त्यहाँ सुरुमा अब म निस्केको थिएँ नि त।
हजुर हो हो।
त्यतिखेर त्यहाँ अब के को लागि कसो भनेर गर्दै गर्दाखेरि फेरि मेरै बुढी है।
सीताले।
ए ए
अनि निस्केपछि
श्रीमान
ए हजुर नमस्ते।
भनेपछि भित्रै जाउँ भन्यो।
जेठा भेना जेठी दिदी।
हजुर दिदी।
माइला माइली।
अनि परिचय नगरी नजिक नजिक हुने भनेको
साइली हो।
ए साइली हो हो।
उनीहरूको फ्यामिली नै उता युकेमा छन्।
अनि त्यही छेकेर पस्नु दिँदैन त, अनि मैले चाहिँ होइन बाहिर मान्छेले सुन्छ
हाम्रो त यो धेरै अगाडिको प्लान हो नि त। फादर्स डेमा 7 गते आउने कुरा थियो, तर 7 गते गर्नुभन्दा 15 गते आमाको बर्थडे भएपछि एक हप्ताको फरक त भयो नि, अनि एकैचोटि गरौँ भनेर त्यसरी।
उसले बुद्धि बुढा
अब 90 वर्ष पुगेको होइन, तपाईँ राम्रो टाइममा आउनु, आशीर्वाद लाग्छ बोजू।
त्यही भएर मैले त्यही भएर त आशीर्वाद त म लिन्छु लिन्छु भने नि त। अनि तपाईँ
अर्थात् होइन, नयाँ नयाँ कुरा एउटा सिकाइराख्नुभयो, अबदेखि चाहिँ त्यसरी फसिँदैन।
हो।
धन्यवाद छ।
बिचरा भाइलाई कति गाली गर्नु।
हामी हिजो बेलुका आएको हो नि खासमा।
अनि अरू ठाउँ यस्तो हुन्छ कि हुँदैन भन्दाखेरि चप्पल त खाइएको।
चप्पल खाइयो नि त।
तपाईँ जस्तै एक्सन लिएर आउने बदमासहरू आयो भने त भएन।
हो, त्यही भनेर उहाँ जतिको हुनुपर्छ क्या, उहाँ जतिको प्यारेन्ट्सै हुनुपर्छ। केही भने पुलिस बोलाउनु पर्यो, खबर गर्नु पर्यो, हो नि यो त।
अनि मैले चाहिँ यस्तो लाग्यो,
मास्क खोल्नुहोस् भनेको मैले मास्क खोल्नुहोस् भाइ, अनि कुरा गरौँ।
मैले मास्क खोलेँ।
हाम्रो घरमा आएर हामीलाई अर्डर गर्ने, हाम्रो घरभित्र पसेर हामीलाई नै अर्डर गर्ने, तपाईँ मास्क चाहिँ खोल्नुहोस्।
ल हामी लाग्छु दिदी। हस् हस् हस्, लिएँ मैले आशीर्वाद। ल बाजु है, हस् ल बाजु, I'm so sorry है प्रेमा। हस् हस् लाग्छु दिदी। ल पोखरा आउँदा कल पाम, सबै म उता होटेलहरू सबै रेडी गरेर राख्छु है। त्यही नम्बर हो। हस् हस् दिदी, भेन्टु दिदी, बाई बाई। हस् दिदी, हस् दिदी, एकदम
खुसी लिएर आइदिनु भयो है।
हो नि, होइन तर मलाई चाहिँ के कुरामा खुसी लाग्यो भन्दाखेरि दिदी जतिको गार्जेन अनि भेन्टु दिदीले मलाई जे माहौल बनाइदिनु भन्नुभएको थियो, ठ्याक्कै मैले त्यही माहौल बनाउन सकेँ, त्यो चाहिँ मलाई खुसी लाग्यो क्या। होइन भेन्टु दिदीले एकदम राम्रोसँग गर्नु है भन्नुभएको थियो, दिदीले भनेको भन्दा पनि राम्रो भयो होला क्या। मलाई त्यसो
दिदीले भनेको भन्दा साह्रो गाली खानुभयो।
होइन त्यो झन् राम्रो हो नि त, अनि पो रमाइलो हो त लास्ट।
अनि त रमाइलो
नदेखेको मान्छे कहाँबाट चाहिँ आएर यस्तो गरेको नि भन्छु नि।
होइन, उसलाई मैले माफ मागिसकेँ, मेन क्यारेक्टर उही हो। जान्न रे।
आजको हिरोनी नै ऊ हो।
आजको हिरोइन नै उही हो।
हिरोनी नै हो।
ल दिदीहरू।
कथाले मागेको प्रेरणा।
हो, कथाले मागेको प्रेमा। हस्, लाग्छु। हस्, बाई बाई।
नगर्नु है।
होइन, मैले भने नि तपाईँ जतिको
ढिट पो रहेछ भाइ, लानु त लानु भन्छु कि।
ए, हाम्रो नि फर्स्ट।
हाम्रो फर्स्ट ल फर्स्ट, ल एकदम खुसी लाग्यो।
हेलमेट लाएर छिर्नु है।
अब हेलमेट लाएर चिर्नु पर्यो यता आउँदाखेरि, ठोकिहाल्दो रहेछन्।
त्यो पनि फेरि लिम्बुनीहरूकोमा फर्स्टचोटि।
हो, गाह्रो।
गाह्रो गाह्रो।
ल सेवारो ल।
सेवारो।
हस्। होइन, ठिक छ, हामी टाढा पुग्नु पर्ने। ल सेवारो दिदी, सेवारो है। ल औ ल बाई बाई दिदी।
चाहिँदो रहेछ।
हस् ल बाई। ल बवाल। काठमाडौँमा एउटा थियो हाम्रो गेट आउट गेट आउटवाला, ठ्याक्कै त्यही भाइब्स आयो आज सुनसरी आएर यो सरप्राइज गर्दाखेरि। अति दामी। मलाई भेन्टु दिदीले भन्नुभएको थियो एकदम मुमेन्ट्स दामी गरिदिनु है बाबु भनेर, भाइ भनेर भन्नुभएको थियो। अनि सायद जहाँसम्म लाग्छ मैले दिदीले भनेको जस्तै मुमेन्ट्स क्याप्चर गर्न सकेँ होला। अनि हाम्रो माइली दिदी जसरी जङ्गिनु भयो त्यत्तिको प्यारेन्ट्स चाहिँ हुनुपर्छ घरमा, किनभने हामीले सरप्राइज दिन आएको हो, लास्टमा उहाँले त्यो कुरा भइसकेपछि मैले सरप्राइज दिएँ, तर कोही गलत नियतले आएछन् भने चाहिँ उनीहरूले केही घटना घटाउन सक्छन्, त्यही भएर त्यत्तिको प्यारेन्ट्स हुनुपर्छ। अनि अर्को दिदी जस्तै पुलिसलाई फोन गर्न पनि रेडी हुनु पर्यो होइन, त्यो चाहिँ हुनुपर्छ है। ल भेन्टु दिदी धेरै धेरै धन्यवाद, तपाईँले यो अवसर मौका दिनुभएकोमा thank you so much. अनि तपाईँलाई आजको सरप्राइज कस्तो लाग्यो? मन परेको खण्डमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। 90 वर्ष पुगेको बाजे बज्यूको आशिष पनि थापियो, उहाँहरूको आशिषले गर्दाखेरि नै मलाई धेरै राम्रो भइराखेको छ होइन। थुप्रै घरहरूमा मैले बाजे बज्यूको आशिष थापिराखेको छु नि त, त्यो कारणले गर्दाखेरि पनि अति दामी भइराखेको छ। ल अब फेरि अर्को सरप्राइजमा भेट हुने नै छ, तबसम्मको लागि हामी छुट्टिन्छौँ। लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। सुनसरीबाट बाई बाई।